सहकारीको भिडमा आफ्नो छुट्टै पहिचान बोकेर सहकारी ऐन 2048 बमोजिम 2066 सालमा स्थापित सतुङ्गल बचत तथा ऋण सहकारी संस्था लिमिटेड काठमाडौँ उपत्यकाको पश्चिम भेगमा अवस्थित चन्दागिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गलमा अवस्थित रहेको छ। छरिएर रहेको ससाना पुँजीलाई एकीकृत गरी सामुदायिक आर्थिक विकासमा लगाउँदै आइरहेको सतुङ्गल बचत तथा ऋण सहकारी संस्थाले यही मिति 2076 कार्तिक 23 गते शनिबार आफ्नो 10औं साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष सूर्यबहादुर महर्जनको सभाध्यक्षतामा कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ बचत तथा ऋण सहकारी सङ्घ कास्कुनका अध्यक्ष दीपक पनेरू लगायत अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिहरूको उपस्थितिमा 10औं वार्षिक साधारण सभा कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी गरिएको थियो। कार्यक्रममा संस्थाका सञ्चालक पूर्णगोपाल श्रेष्ठद्वारा 10औं वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित अतिथि र सम्पूर्ण सदस्यहरूलाई आफ्नो स्वागत मन्तव्य मार्फत स्वागत गर्नुभएको थियो।
सर्वप्रथम यस संस्थाको 10औं साधारण सभामा आफ्नो अमूल्य समय दिई सभामा उपस्थित हुनुभई सभाको गरिमा बढाइदिनु भएकोमा हाम्रा आदरणीय पूजनीय आमा बुवाहरू तथा सम्पूर्ण सदस्य महानुभावहरूलाई स्वागत गर्दछु। सीमित व्यक्ति र न्यूनतम पुँजीबाट सुरु भएको यो संस्था आज यहाँसम्म आइपुग्न सहयोग गर्ने सम्पूर्ण शेयरधनी सदस्यहरू, सल्लाहकारज्यूहरू र शुभेच्छुक मित्रहरूप्रति आभार व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि संस्थाको उन्नति प्रगतिको लागि यहाँहरूको अमूल्य सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दछु। यस संस्था निरन्तर यहाँहरूको सेवामा क्रियाशील रहिरहने पनि प्रतिबद्धता व्यक्त गर्दछु। संस्थाको लक्ष्य प्राप्तिका लागि यहाँहरूको सहयोग र सुझावको अपेक्षा गर्दछु। आफ्नो व्यस्त समय बावजुद पनि आज हाम्रो निम्तोलाई स्वीकार गरी संस्थाको 10औं साधारण सभा भव्य र सभ्य बनाउन हजुरहरूले दिनुभएको अमूल्य समयको उच्च मूल्याङ्कन गर्दै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि न्यानो अभिवादन व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
यस सतुङ्गल बचत ऋण सहकारी संस्था लिमिटेडको आज हुन गइरहेको 10औं वार्षिक साधारण सभामा उपस्थित भएका सम्पूर्ण यस संस्थाका सदस्य मित्रहरू, आजको कार्यक्रममा उपस्थित भएका सम्पूर्ण वृद्ध आमाबाहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा पालको लागि उपस्थित हुनुभएका आजका प्रमुख अतिथि दीपक पनेरूज्यू, चन्दागी नगरपालिकाका वडा अध्यक्ष एवं प्रवक्ता हरिभक्त महर्जनज्यू, चन्दागी नगरपालिका वडा नम्बर 10का वडा अध्यक्ष गोपाल कृष्ण महर्जनज्यू, चन्दागी नगरपालिकाका सहकारी शाखा प्रमुख रजत खड्काज्यू, विभिन्न सहकारी संस्थाका अध्यक्षहरू, भलाकुसा बहुउद्देश्य अभियानका अध्यक्ष रामेश्वर श्रेष्ठज्यू, नाट्येश्वर बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष देवकुमार महर्जनज्यू, हसना भास्पुर सहकारी लिमिटेडका सचिव सम्पूर्ण महर्जन र यस संस्थाका सम्पूर्ण शेयरहरू मित्रहरू, यस सतुङ्गल सहकारी संस्था लिमिटेडमा वित्तीय कारोबार गर्नुहुने यहाँको योगदान अतुल्य रहँदै आएको सर्वविदित छ। यसै गरी सहकारी संस्थाको अवधारणा उद्देश्य अनुसार पारस्परिक सहयोग, बचत गर्ने, बानीको विकास गर्ने र यस संस्थाको कार्यक्षेत्रभित्र छरिरहेका पुँजीलाई सङ्कलन गरी यस संस्थाका सदस्यहरूलाई कर्जाको प्रकार अनुसार कर्जामा लगानी गराई आर्थिक उन्नति एवं टेवा पुर्याउने उद्देश्य लिएर यस संस्था स्थापना गरिएको हो। तपाईँहरूको माया सद्भावले आज हामी यस संस्थाको 10औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। यस घडीमा यस संस्थाप्रति अपार माया र विश्वास राख्नुहुने सम्पूर्ण शेयर धनी महानुभावहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विगत वर्षमा अनुमान गरेका सेयर रकम लक्ष्य अनुसार प्राप्त गर्न सफल भएका छौँ। गत आर्थिक वर्षमा यस संस्थाको सञ्चालन समिति, लेखा समिति, सल्लाहकार लगायत 58 जना सदस्यहरूलाई सहकारी अवलोकन भ्रमण गरायौँ। चितवनमा अवस्थित बखान बहुउद्देशीय सहकारी संस्था लिमिटेडका सल्लाहकार, सञ्चालन समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारीसँग अन्तर्क्रिया कार्यक्रम पनि हामीले गऱ्यौँ। यस संस्थाप्रति माया ममता गर्ने सम्पूर्ण शेयर सदस्य, सल्लाहकार, सञ्चालन समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारी, कर्जा उपसमितिका पदाधिकारी र व्यवस्थापनका मित्रहरूमा नजिकै आउने गरेको सात गाउँले स्थानीय विष्णुदेवी माईको जात्राको पावन अवसरमा यहाँहरूको जीवन सुखमय रहोस्, भावी जीवन सुखी तथा उमङ्गले प्रफुल्ल रहोस् भनी यस सतुङ्गल बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यो प्रतिवेदनमाथि यहाँहरूको रचनात्मक सुझाव र सल्लाह अपेक्षा गर्छु। साथै यहाँहरूले छलफल गरी पारित गरिदिनु हुन पनि अनुरोध गर्छु।
म अब आर्थिक वर्ष 75-76 को आय व्यय विवरण पेश गर्न गइरहेका छौँ। सतुङ्गल बचत तथा ऋण सहकारी संस्था लिमिटेड सतुङ्गल काठमाडौँ मासला 2076 असार मसान्तसम्मको सेयर पुँजी गत वर्ष 1,42,32,500 थियो भने यस वर्ष 1,57,75,400 रुपियाँ रहेको छ। त्यस्तै जगेडा कोष गत वर्ष 27,45,231 रुपियाँ 33 पैसा रहेको थियो भने यस वर्ष 41,19,476 रुपियाँ 66 पैसा पुर्याएका छौँ। अन्य कोषहरूमा गत वर्ष 46,05,523 रुपियाँ 19 पैसा थियो भने यस वर्ष 51,97,484 रुपियाँ 56 पैसा रहेको छ। संरक्षित पुँजी फिर्ता कोष गत वर्ष 3,77,734 रुपियाँ 20 पैसा थियो भने यस वर्ष 14,09,138 रुपियाँ 82 पैसा रहेको छ। बचत हिसाबतर्फ गत वर्ष 13,66,00,503 रुपियाँ 6 पैसा रहेको थियो भने यस वर्ष 15,78,00,069 रुपियाँ पैसा 3 रुपियाँ पैसा 3 रहेको छ। भुक्तानी दिनुपर्ने हिसाब गत वर्ष 4,92,924 रुपियाँ 86 पैसा थियो भने यस वर्ष 3,22,377 रुपियाँ 80 पैसा रहेको छ। खराब कर्जा व्यवस्था गत वर्ष 57,98,572 रुपियाँ थियो भने यस वर्ष 65,62,053 रुपियाँ रहेको छ। ब्याज मुल्तवी हिसाब गत वर्ष 1,06,21,147 रुपियाँ 81 पैसा रहेको थियो भने यस वर्ष 1,48,33,038 पैसा 40 पैसा रहेको छ। आयकर दायित्व गत वर्ष 10,10,930 रुपियाँ रहेको थियो भने यस वर्ष 2,83,840 रुपियाँ 28 पैसा मात्र रहेको छ। यो किन कम भयो भने गत वर्ष हाम्रो 20% रहेको थियो भने यस वर्ष नयाँ ऐनले जम्मा 5% मात्र तिर्नुपर्ने व्यवस्था गरेकोले यस वर्ष कम तिर्न लागेको हामीले। यी हुन् आर्थिक आय व्ययको विवरण। हुन त अरू पनि पढ्नु पर्ने हो, तर हामीले समयलाई मध्यनजर गर्दै, तपाईँहरूको समय अमूल्य समयहरूलाई मध्यनजर गर्दै म मेरो आय व्ययको विवरण यही टुङ्ग्याउँछु। धन्यवाद।
10औं वार्षिक साधारण सभाको अवसरमा आर्थिक वर्ष 2075-76 मा उत्कृष्ट कारोबार गर्ने उत्कृष्ट कारोबारी सदस्यहरूलाई र 2076 सालमा टियु स्नातकोत्तर डिजास्टर रिस्क म्यानेजमेन्ट विषयमा विशिष्ट श्रेणीमा प्रथम हुन सफल संस्थाका सदस्य रेशमा श्रेष्ठलाई कार्यक्रमका प्रमुख अतिथिको हातबाट सम्मान गरिएको थियो।
यसै हामी जब सजग हुन्छौँ संस्था डाइभर्स हुन सक्दैन। हामी भाग्यमानी ठाउँका मान्छे भएको छौँ। हाम्रो चन्द्रगिरी नगरपालिकामा 150 भन्दा बढी सहकारी संस्थाहरू छन्। त्यसमा प्रदेश स्तरको संस्थाहरू सहकारीहरू एक दर्जनभन्दा बढी छन् र बाँकी हामी चन्द्रगिरी नगरपालिका कार्यक्षेत्र भएर बसेका छौँ। त्यसमा पनि साकोस, जसलाई हामी बचत तथा ऋणको कारोबार गर्ने संस्था छन्, त्यो हाम्रो नगरपालिकामा 93वटा छन्, 93। अब कुरो कहाँनिर आएको छ भने साधारण सभामा मैले अघि अध्यक्षज्यूसँग पनि भने सरकारले अहिले नियमावलीहरू चेन्ज गरेको छ। 2076 साल वैशाखको 23 गतेबाट सहकारीको नियमावली चेन्ज भएको छ। योभन्दा अगाडि 2048 सालको ऐन र 2049 सालको ऐनबाट संस्थाहरू चलिआएको थियो। हामी संस्थाहरू पनि त्यही ऐनअनुसार दर्ता भएर आएका हौँ र दर्ता भइसकेपछि देश सङ्घीयतामा गएपछि डिभिजन कार्यालय काठमाडौँ डिजर्भ भएर त्यसको अधिकारहरू काठमाडौँ जिल्लाका विभिन्न स्थानीय निकायमा आएको छ। संस्थाको सम्बन्धमा सरकारले दुई तिनवटा कुराहरू अब सहकारी संस्थालाई चेन्ज गरेको छ। एउटा कुरो अब संस्थाले आफ्नो सदस्यता पनि वृद्धि गर्नु परेको छ। अहिले मलाई खुसी लागेको छ, आज साधारण सभाकै दिनमा ठुलो ठुलो सेयर सदस्यमा त्यहाँ जुन सेयर खरिद गर्नुभएको छ, यहाँहरूले पनि संस्थालाई बुझेरै चिनेरै संस्थाको राम्रो गुडविल पाएरै यहाँहरू आकर्षित हुनुभएको होला। यस क्रममा म संस्थाका हालका पदाधिकारीज्यूहरूलाई आफ्नो छवि यस अवस्थासम्म पुर्याउन सक्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
चन्दागिरी नगरपालिकालाई ऐतिहासिक सांस्कृतिक नगरी, समृद्ध पर्यटकीय चन्दागिरी बनाउने अभियानमा आर्थिक पाटोलाई व्यवस्थित बनाउने सवालमा यसको महत्त्वपूर्ण यसको चाहिँ भूमिका रहने विश्वास पनि दिलाउन चाहन्छु। चन्दागिरी नगरपालिकाले विभिन्न किसिमका गतिविधिहरू गरिरहेका छन्, चाहे त्यो विभिन्न किसिमका भ्यू टावर बनाउने सवालमा होस्, चाहे फुटबल मैदान बनाउने सवालमा होस्, चाहे विभिन्न किसिमका चाहिँ यो हाम्रो राष्ट्रिय राजमार्गहरू बनाउने र हेटौँडा जोड्ने जुन चाहिँ हाम्रो गणेशमान मार्ग होस् या सतुङ्गल मातृ देउराली हुँदै हेटौँडा पुग्ने होस्, सुरुङ मार्ग होस् र अन्य थुप्रै थुप्रै मार्गहरू विभिन्न किसिमका Madan Bhandari park, Drona park, Sakura park र अन्य मातृत्व पार्क र मातृत्व जुन चाहिँ एउटा विभिन्न किसिमका चाहिँ बच्चाहरूलाई चिल्ड्रेन पार्क लगायत थुप्रै किसिमका गतिविधिहरू गरिरहेका छन् र तीमध्ये हामीले महत्त्वपूर्ण ढङ्गले यसलाई सुरक्षात्मक ढङ्गले पनि सीसीटिभीहरू र अन्य सेन्सर बत्तीहरू, सोलर बत्तीहरू र त्यस्तै गरी चाहिँ महत्त्वपूर्ण ढङ्गले हामीले साइरनका व्यवस्था गर्दै चन्दागिरी नगरपालिका हाम्रो हो, चन्दागिरी नगरपालिकालाई राम्रो बनाउने अभियान र जिम्मेवारी पनि हाम्रो भएको हुनाले यो हाम्रो सहकारी संस्थाले 10औं वर्षमा प्रवेश गरिरहेको अवस्थामा यसलाई भव्य र सभ्य ढङ्गले अगाडि बढाउने जुन यो आयोजक कमिटीले गरेको छ र त्यस्तै गरी यो हाम्रो चाहिँ सहकारी संस्थाका जुन चाहिँ हाम्रा शाखा प्रमुख जुन चाहिँ रजन खड्काले यसलाई अझ व्यवस्थित ढङ्गले यसलाई चाहिँ नियमसङ्गत मापदण्ड अनुरूप यसलाई अगाडि बढाउने जुन चाहिँ सुझाव सल्लाह दिनुभएको छ र त्यो कुरालाई पनि अङ्गीकार गर्दै चन्दागिरी नगरपालिकामा 151वटा हाम्रा चाहिँ यो सहकारी संस्थाहरू छन्, सबैलाई व्यवस्थित बनाउने अभियानमा पनि हामी जुटेका छौँ र चन्दागिरी नगरपालिकालाई चाहिँ सभ्य र भव्य र व्यवस्थित साथ गर्ने कुरामा यो हाम्रो सतुङ्गल सहकारीको ठुलो then छ र निरन्तर रूपमा यसले व्यवस्थित गरी सबैलाई सम्मानित गर्ने, सबैलाई चाहिँ जस्तै सुत्केरीहरूलाई भत्ता दिने, त्यस्तै गरी मर्दा पर्दा त्यस्तो चाहिँ क्रिया खर्च दिने लगायत थुप्रै कामहरू विगतमा गर्दै आएको छ भने आगामी दिनमा अझ नयाँ नयाँ आयामहरू थप्दै नयाँ नयाँ कामहरू गर्दै यसले चाहिँ आफ्नो व्यवहारमा लागू गर्नेछ।
धन्यवाद उहाँहरूलाई। यो
संस्थाको 10औं वार्षिक साधारण सभाको अवसरमा संस्थाद्वारा जङ्कु गरिसकेका 77 वर्षभन्दा माथिका चन्दागिरी नगरपालिका वडा नम्बर 10 र 11 का वृद्ध बाआमाहरूलाई कार्यक्रममा उपस्थित अतिथिहरूको हातबाट सम्मान गरिएको थियो।
गरेकोमा म धेरै धेरै खुसी छु होइन। अब यो सहकारीले गरेकोमा धेरै राम्रो छ, म धन्यवादै दिन्छु बाबुहरूलाई। यस्तो गरेर सधैँ गर्न सकोस् वर्षौँ नै।
संस्थाको 10औं वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित अतिथिहरू र प्रमुख अतिथिज्यूबाट सहकारी ऐन नियम, सहकारी सम्बन्धी आफ्नो सान्दर्भिक मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
आजको यस सतुङ्गल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं साधारण सभामा केही मन्तव्य राख्न दिएकोमा म सर्वप्रथम सतुङ्गल साकसका परिवारलाई धन्यवाद दिन चाहन्छु।
लगभग संस्था आजबाट 10औं साधारण सभा पार गरी अब 11औं साधारण सभाको लागि हिँडिसकेको छ। संस्थाको आर्थिक कारोबार हेर्दाखेरि एकदमै राम्रो प्रगति गरेको हामीले आजको यो वार्षिक प्रतिवेदनको किताबबाट स्पष्ट नै हुनुहुन्छ। तपाईँहरू सरसर्ती हेर्दा ब्यालेन्स सिट 20 करोडको हाराहारीमा पुगिसकेको छ भने यस संस्थाको सेयर पुँजी पनि 1.5 करोडभन्दा बढी पुगिसकेको छ भने बचत र ऋणमा पनि उल्लेखनीय प्रगति गरे लगभग 14-15 करोडको हाराहारीमा पुगिसकेको तपाईँहरूको हातमा भएको किताबमै प्रष्ट रूपमा तपाईँले देख्न सक्नुहुनेछ। यो 20 करोडको ब्यालेन्स सिट पुग्नु भनेको पनि एउटा सानो तिनो कुरा होइन, एकदमै यो सतुङ्गल साकोसले एउटा फड्को नै मारिसकेको छ। 10औं वर्षसम्म आइपुग्दा उहाँहरूको आर्थिक कारोबार सँगसँगै उहाँहरूले सामाजिक रूपमा गर्नुपर्ने गतिविधिहरू पनि एकदमै बढाइराख्नु भएको छ। अहिले भर्खरै जङ्गु गरिसक्नुभएका हाम्रा ज्येष्ठ नागरिक बाबाआमाहरूलाई उहाँहरूले दोसल्लासहित विभिन्न खानेकुराहरू दिएर सम्मान गर्नुभएको छ। त्यस्तै एसईमा उत्कृष्ट अङ्क ल्याउन सफल छात्र छात्राहरूलाई सम्मान गर्नुभएको छ। त्यस्तै उहाँहरूको संस्थाबाट सदस्यहरूलाई कार्यक्रिया खर्च सँगसँगै सुत्केरी भत्ता लगायत विभिन्न अरू सेवाहरू पनि प्रदान गर्दै आइरहेको छ। यो भनेको एउटा हाम्रो सेयर सदस्यहरूको लागि एउटा खुसीको खबर हो। कुनै पनि सहकारीहरूले खुसी बनाउने भनेकै सञ्चालक समिति, लेखा समिति भन्दा पनि र अन्य उपसमिति भन्दा पनि हामीले सेयर सदस्यहरूलाई खुसी गर्नु नै मेन सदस्यको उद्देश्य भएको पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
हामीले सहकारी संस्थामा सञ्चालन गरिरहने क्रममा विभिन्न बाधा अवरोधहरू हुँदाहुँदै पनि आज यो सहकारी संस्था 10औं वार्षिक साधारण सभासम्म गर्न सफल भइसकेकोमा हाम्रा यो सतुङ्गल बचत तथा ऋण सहकारी संस्थालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र सोही क्रममा दुई चारवटा कुराहरू तपाईँसँग भन्न चाहेँ कि मैले सुनाउनु पर्ने व्यक्तित्वहरू अगर यहाँ छैन भने पनि बाहिर सुन्नु बसिराख्नु भएको छ भने पनि म उहाँहरूलाई सुन्ने गरी के भन्न चाहेँ भने हामी सहकारी कर्मीहरूले अब सहकारी कसरी चलाउने हो भन्ने कुरामा सबैभन्दा चिन्ताको विषय भएको छ। सहकारी नियमावली, नेपालको सहकारी नियमावली 2068 सालमा बनेको सहकारी नियमावली अनुसार चलाएकोमा अब भर्खरै 2075 सालमा सहकारी नियमावली बनाएको छ। त्यो नियमावली पनि सहकारीको स्थानीय निकायले अलगै गर्ने, प्रदेशले अलगै गर्ने, सङ्घले अलगै गर्ने, कुन चाहिँ नियमावली पालन गर्ने हो सहकारीले, यो कुरा गम्भीर विषय हो। हामी सहकारी सञ्चालन गर्ने अभियन्ताको नाताले भन्नुपर्दाखेरि यो निकै मलाई चाहिँ चोटपूर्ण गम्भीर मलाई चाहिँ घटनामा आधारित छन्। यो कुरा हामीले चाहिँ सोच्ने कुरा हो। यो कुरा हामीले गम्भीर विषयमा ध्यान आकर्षण गर्न चाहेको। तर आजको यो सभामा उहाँहरू कहाँ जानुभएको म उहाँलाई नै सुनाउन चाहेको थिएँ कि सहकारी कसरी चलाउने उहाँहरूले भन्नु पर्यो भनेर। यहाँ सहकारीको चन्द्रागिरी नगरपालिकाको सहकारी प्रमुख पनि हुनुहुन्छ, उहाँले पनि सुन्नु भएन मेरो कुरा। मेरो कुरा भन्दा पनि हामीले सहकारी कर्मीहरूको कुरा सुन्न चाहनु भएन। र आज कास्कुङका जिल्ला अध्यक्ष पनि मलाई चाहिँ यहाँ मलाई चाहिँ बस्नु भएको छैन। उहाँहरूले कुन स्तरमा कहाँ के भन्ने कुरा चाहिँ भन्नु पर्यो। सहकारीमा ट्याक्स, सहकारीमा कर कति प्रतिशत कर तिर्ने हो, कसैलाई 5%, कसैलाई 20% यो हुन्छ। यस्तो विभेदकारी चाहिँ कर मलाई चाहिँ सरकारले लागू गर्नु मिल्छ? प्रदेशले, स्थानीयले, सङ्घले कुन आधारमा कर तिर्ने भन्ने कुरा निश्चित मापदण्ड तोक्नुपर्छ। सहकारीको मापदण्ड पनि बनाउन सकिरहेको छैन। हामीले सरकारलाई विरोध गरेको होइन, तर हामीलाई गम्भीर चोट लागेको छ सहकारी कसरी सञ्चालन गर्ने भन्ने कुरा। र तपाईँहरूले जुन किसिमको सहकारीमा बचत गर्नुभएको छ, बचत गरेको पैसा अब तपाईँहरूले राम्रोसँग सदुपयोग गर्नुपर्ने अवस्था छ। बचत गर्ने, ऋण दिने मात्रै होइन, अब सरकारले भनिरहेको छ बचत गरेको पैसा उत्पादन क्षेत्रमा लगानी गर्ने। कुन उत्पादन? कृषिमा, उत्पादन गरेर धेरै ठुलो पैसा कमाएर मेरो छोराछोरीको घर व्यवहार चलाएको छ भनेर एउटा मात्रै उदाहरण दिनु पर्यो। कुन चाहिँ कृषिले चाहिँ उत्पादन गरेको छ? सबै अहिलेसम्म मैले सुने अनुसार, मैले बुझे अनुसार, तपाईँहरूले जाने अनुसार कुनै पनि कृषकले चाहिँ मालामाल पैसा कमाएको भन्ने कुरा छैन। र सहकारी कुन चाहिँ सहकारी कुन चाहिँ सहकारीमा मर्ज गर्ने, जोड्ने, को अध्यक्ष बन्ने, को उपाध्यक्ष, को सचिव, को कोषाध्यक्ष, कसको पैसा कति के भनेर कसरी मिलाउने, त्यो सरकारले भन्नुपर्ने हो कि होइन? यो कुरा हामीले बुझ्नुपर्ने हो कि होइन? आदरणीय सदस्य साथीहरू, यहाँ खानापिना मात्रै हामी सदस्य साथीहरूले जोड दिइरहेको छ। कुन बेला खाना खुवाउँछ होला, खाना खाएर म छिट्टै घर जान्छु, होइन। अब हाम्रो पैसा कसरी चलाउने भन्ने कुरा चिन्ताको विषय हो। यो चिन्ताको विषयमा तपाईँहरू सबैले सहकार्य गर्नु पर्यो, यसैले भन्छ सहकारी। त्यही भएर तपाईँहरू सबैले यो कुरामा विशेष ध्यान दिएर मलाई चाहिँ यसमा चिन्ता चासो व्यक्त गर्नु पर्यो। सल्लाह गर्नुहोस्, उद्योग चलाउने कि व्यापार गर्ने कि कृषि फर्म गर्ने कि के गर्ने भन्ने कुरा सल्लाह गर्नुहोस्। यहाँ त अब सरकारको नियमसँग हामी कहीँ टाढा जान सकिँदैन। सरकारको नियमभन्दा हामी कहीँ पनि बाहिर होइन। नियम बनाएपछि नियम हो, त्यो नियम पालना गर्नु हाम्रो कर्तव्य हो। अब त्यो नियम पनि थरी थरीको नियम हुन्छ। लोग्ने मान्छेले अलग्गै नियम, स्वास्नी मान्छेले अलग्गै नियम भन्ने खालको हुन्छ? हुँदैन। लोग्ने मान्छे पनि स्वास्नी मान्छे सबैलाई समान नियम हुनुपर्ने हो कि होइन? तर यहाँ सहकारीलाई थरी थरीको नियम छ। यहाँ हाम्रो सभामा आदरणीय व्यक्तित्वहरू आइसक्नु भएको छ। उहाँले अलिकति म फेरि पनि मलाई चाहिँ भन्न चाहेँ कि सहकारीमा थरी थरी नियम हुँदैन। यो कुरा तपाईँहरूले सम्बन्धित निकायमा ध्यान आकर्षण गरोस्। हामीले गर्नुपर्ने गरिसके, हामी थाकिसके, हामीले गर्न सकेन, फेरि पनि हामी मलाई चाहिँ थाकेर चुप लाएर पनि बसेको छैन। र तपाईँहरू सम्बन्धित निकायमा हुनुहुन्छ, तपाईँहरूले सम्बन्धित निकायमा यो कुरामा ध्यान आकर्षण गर्नुहोस्। यसलाई तत्कालै कसरी व्यवस्था गर्ने भन्ने कुरा चाहिँ तत्कालै व्यवस्था गर्नु पर्यो। होइन भने सहकारीमा अब हेर्नुहोस्, यहाँ यो बचत तथा ऋण सहकारी संस्थाको साधारण सभा गर्दैछौँ हामी। बचत तथा ऋण सहकारी संस्थाको साधारण सभा गर्ने पर्ने बेलामा हामीले तपाईँले बचत लिने अनि ऋण दिने भन्यो भने ऋण दिने पनि 60% ऋण उत्पादन क्षेत्रमा लगानी गर्नेलाई मात्रै ऋण दिन पाउँछ भनेको छ। 60% उत्पादन क्षेत्रमा लगानी गर्नेलाई मात्रै ऋण दिन पाउने, जथाभावी ऋण दिन पाउँदैन। यसरी मलाई चाहिँ घाँटी र्याक र्याक बनाएको छ। अब को मान्छे 60 उत्पादन क्षेत्र हो, को मान्छेको मलाई चाहिँ काम उत्पादन क्षेत्र होइन भन्ने कुरा सहकारी कर्मीहरूले बुझ्नु जरुरी छ।
आजको यो कार्यक्रमको बारेमा बोल्दाखेरि सहकारीले गत वर्षभन्दा आर्थिक रूपमा निकै उल्लेखनीय प्रगति गरेको देखेको छु। यसरी नै प्रगतिको लागि कामना गर्न चाहन्छु। र यो मैले यहाँ यसो हेर्दाखेरि व्यवसाय सहकारी संस्थाहरूले चाहिँ व्यापारिक क्षेत्र र अन्य कर्जामा दिएको देखिन्छ, उत्पादन क्षेत्रमा अलिक कम गएको देखेँ मैले। त्यसलाई उत्पादन क्षेत्रमा सहकारीले आफ्नो ऋण लगानी गरेमा अथवा चाहिँ कृषि क्षेत्र अथवा कुनै चाहिँ अन्य क्षेत्रभन्दा केही समूहगत रूपमा लगानी गर्नुका निवेदन दिएको चाहिँ ब्याज दरमा घटाएर त्यस्तो दिएको आएको अवस्थामा सहकारले पनि आफ्नो ऋण लगानी क्षेत्र त्यसमा पनि बढायो भने राम्रो जस्तो लाग्छ। र धेरै म समय लिन चाहन्न। यो सहकारी संस्थाको 10औँ वर्षको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस सतुङ्गल बचत तथा ऋण सहकारी संस्थाको 10औँ वार्षिक साधारण सभामा प्रमुख अतिथि श्री दीपक पनेरुज्यूलाई मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
काम गर्दै जाँदा कमी कमजोरीहरू धेरै हुन्छ। यो सहकारी हामीले जन्मदै जानेर आएको कुराहरू होइन, जन्मदै बुझेर आएको कुराहरू होइन। 10 वर्ष अगाडि यो संस्था स्थापना गरिरहँदा यहाँ वरिपरि अरू पनि संस्थाहरू सँगै रहेका साथीहरूले खोल्दै जानुभयो अनि हामीले पनि किन नखोल्ने भनेर साथीहरू जुट्नुभयो, खोल्नुभयो। यो खोल्दै जाने क्रममा अघि हाम्रो रामेश्वर सरले भने जस्तै धेरै यी जटिलताका कुराहरू थाहा नै पाएको थिएन। यस्तो आउँछ भनेर हामीले सोचेको पनि थिएन। वरिपरि साथीहरूले खोलेको देखेर सजिलै होला भनेर हामी पनि प्रवेश गऱ्यौँ। मन मिल्ने साथीहरू एक ठाउँमा जम्मा भयौँ। सुरुमा थोरै सदस्यहरू थियौँ, थोरै पुँजी थियो। काम गर्दै गयौँ, समयक्रम अनुसार हामी बदलिँदै गयौँ, धेरै कुराहरू बुझ्दै गयौँ र आज संस्था यो स्वरूपमा आइपुगेको छ।
आज यसले धेरै क्षेत्रमा आफूलाई अगाडि बढाउन खोजिरहेको छ। यो विषयमा हामीले छलफल गर्नु जरुरी छ। सहकारीले गरिबीको अन्त्य गर्ने अनि सदस्यहरूलाई रोजगारी प्रदान गर्ने, सदस्यहरूलाई आय आर्जनमा जोड्ने भनेर हामीले भनिरहेका छौँ, तर ठिक विपरीत कामहरू पनि भइरहेको छ। सीमित व्यक्तिहरू मोटाउने, सीमित व्यक्तिहरूको चाहिँ जीवनस्तर परिवर्तन हुने त्यो खालको अवस्था हामीले विभिन्न खालका संस्थाहरूको पनि देखिरहेका छौँ। हामीले त्यस्तो संस्थाको परिकल्पना गरेको होइन। यी आज हामीले विभिन्न खालका कार्यक्रमहरू गऱ्यौँ। यही वडाभित्र, यही नगरभित्र बस्नुहुने हाम्रा आदरणीय ज्येष्ठ बाआमाहरूलाई हामीले सम्मान गऱ्यौँ। यस्तो काम कसैले गर्दैन। हामीले सबै विचारहरूलाई हाम्रो संस्थाको सदस्यता बन्नको लागि हामीले खुल्ला गरिरहेका छौँ। सबै धर्म मान्नेहरूका लागि हाम्रो सदस्यता खुल्ला गरिरहेका छौँ। अनि महिला पुरुष हामीले केही भनेर त्यहाँ विभाजनको कुराहरू गरिरहेका छैनौँ। हामीले साधारण सभामा भन्ने गरेका छौँ, साधारण सभा गरिन्छ अनि बढी महत्त्व सदस्यलाई भन्दा यहाँ मञ्चमा बस्ने बढी महत्त्व गरिन्छ। कति बेला आउँछ आउँदैन भनेर हामीले खालि सदस्य आयो कि आएन हामी चिन्ता गर्दैनौँ। प्रमुख अतिथिलाई हामी त्यहाँ कुरेर बस्छौँ। सदस्य सुरुमा आएर कुरेर बसेको हामीले यो वास्ता गरिरहेका हुन्छौँ। त्यस्तो गर्नु हुँदैन। अहिले हामीले हाम्रो साधारण सभाहरू कम्तीमा 1 घन्टा गर्ने, 1 घन्टाभित्र विषयवस्तुहरू राख्ने र बाँकी सबै समय सदस्यहरूलाई दिने। सदस्यहरूलाई दिने भनेको किन? राम्रा सल्लाह सुझाव छ भने पनि यहाँहरूको सल्लाह सुझावहरू सञ्चालक समितिले ग्रहण गर्ने अनि सञ्चालक समितिहरूले का कुनै पनि पदाधिकारी, अध्यक्ष, कर्मचारी कसैले पनि तपाईँहरूप्रति गरेका व्यवहारहरू, तपाईँहरूप्रति गरेका ती चाहिँ अनेक अनेक खालका चाहिँ विभेदकारी कार्यक्रमहरू त्यस्तो यहाँहरूलाई महसुस हुने भएको छ भने त्यो आज सभाको दिन छलफल गर्ने, आगामी दिनमा त्यस्तो हुनु हुँदैन। हामी सबै संस्थाका हरेक कार्यक्रमहरूमा जोडिएर जानुपर्छ भन्ने खालका विषयवस्तु सहित यहाँहरूलाई त्यो खालको चाहिँ जागरण गराउने, यहाँहरूको सशक्तिकरण बढाउने, यहाँहरूलाई बोल्न सक्ने गराउने, यहाँहरूलाई भोलिको चाहिँ त्यो नेतृत्व बनाउन सक्ने हिसाबले हामीले वास्तवमा साधारण सभाको विषय साधारण सभामा छलफल गर्नुपर्छ भनेर यी विषयहरू अहिले उठाउँदै आइरहेका छौँ। सदस्यहरूको विषयमा यी धेरै विषयहरू बुझाएर जानुपर्छ, हामी सबैले यी कुराहरू बुझौँ भन्ने कुराहरू राख्दै यो 10औं वार्षिक साधारण सभाले जे योजनाहरू बनाएको छ त्यो बनाएका योजनाहरूमा यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहोस्, यहाँहरूको सल्लाह सुझावहरू रहोस् भन्ने कुराहरूको कामना गर्दै आज प्रस्तुत भएका विषयवस्तुहरू एकदम सार्थक होस् र अर्को 11औं साधारण सभा आइसक्दा यो अहिले भएका कमी कमजोरीहरूलाई हामीले त्यसलाई चाहिँ क्रमशः सुधार गर्दै हामी साँच्चीकै यो समुदायको उत्कृष्ट संस्था बन्ने, यो नगरपालिकाकै उत्कृष्ट संस्था बन्ने र सिङ्गो काठमाडौँ जिल्लाकै उत्कृष्ट संस्था बन्ने काममा हामी सबै पक्ष मिलेर लागौँ भन्ने कुराहरूको कामना गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्ते, जय सहकारी।
संस्थाद्वारा 10औं वार्षिक साधारण सभामा उपस्थित अतिथिज्यूहरूलाई संस्थाका अध्यक्ष सूर्यबहादुर महर्जनद्वारा मायाको चिनो प्रदान गरिएको थियो।
अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गर्दछु। त्यस्तै हसना बचत उहाँलाई पनि धन्यवाद। उहाँलाई।
नमस्ते, मेरो नाम गुरुदेवी श्रेष्ठ हो। यो सतुङ्गल बचतमा यो सहभागी भएको 4-5 वर्ष भयो। यो राम्रै छ सबै काम। आगामी दिनमा यो महिलाहरूको लागि पनि केही सिपमूलक कार्यक्रमहरू ल्याए अझ राम्रो हुने थियो।